नमस्ते, तपाईँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म मन्जु लिङ्दम। मलाई चाहिँ आजको यो टपिक्समा भिडियो बनाउन चाहिँ भ्लगै जस्तो तरिकाले बनाउन मन लागेको थियो, तर के के समयले साथ नदिएर त नभनौँ, त्यस्तै त्यस्तै भएर बनाउन सकेन। तैपनि तपाईँहरूसँग चाहिँ यसो चिटच्याट गरौँ भनेर चाहिँ तपाईँहरूमाझ उपस्थित भएको छु। हुन चाहिँ यो विषयमा भिडियो बनाइराख्न आवश्यक त नहोला, धेरैलाई जानकारी पनि होला, तर मलाई चाहिँ नभएको कुरा थियो, मेरो लागि नौलो थियो। अनि त्यही भएर तपाईँहरूलाई पनि नौलो हुनसक्छ भन्ने हिसाबबाट चाहिँ मैले आज चाहिँ यसो चिटच्याट भ्लग बनाइरहेको छु। खास कुरा कस्तो भने चाहिँ 3-4 दिन अगाडि म हस्पिटल गएको थिएँ र आज पनि गएको थिएँ। आज चाहिँ कस्तो भने प्री एसेसमेन्टको लागि बोलाइएको थियो मलाई। कस्तो हुँदो रहेछ भने तपाईँको ब्लड टेस्टहरू गरिने अनि अर्को चाहिँ स्वाब टेस्टहरू गरिँदो रहेछ। त्यो चाहिँ सबै मेकस्योर गर्नलाई मेरो बडीमा चाहिँ केही अहिले कस्तो केही इन्फेक्सन छ कि रोग छ कि भन्ने हिसाबबाट उनीहरूले चाहिँ गर्दछन्। मैले चाहिँ यो टपिक्स पछाडिबाट स्टार्ट गरेँ, तपाईँहरूलाई अचम्म लागिरह्यो होला कुन टपिक्समा कुरा गरिरहेछ भनेर, होइन। खासमा चाहिँ मैले कुरा गर्न खोजेको चाहिँ एउटा प्लान सी सेक्सन हुँदैछ मेरो चाहिँ सेकेन्ड बेबी हो। फर्स्ट बेबी चाहिँ मेरो अनप्लान सी सेक्सन भएको थियो। कस्तो हो भने तपाईँले मेरो भ्लग पनि देख्नुभएको हुनसक्छ। मैले चाहिँ त्यो बर्थकै भ्लग लगाएको छु। मेरो पहिलो सन्तान मिसेकको चाहिँ सबै कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ मेरो इन्ड्युस फेल भएर चाहिँ मलाई सी सेक्सन गरिएको थियो। अनि सी सेक्सन गरेर चाहिँ मैले पहिलो बच्चालाई जन्म दिएको थिएँ। अनि त्यो भएको भएर चाहिँ अहिले दोस्रो सन्तान चाहिँ उनीहरूले सी सेक्सनको लागि रिकमेन्ड गर्दो रहेछ। पहिलो अलरेडी सी सेक्सन भएको, त्यसमा पनि मेरो चाहिँ इन्ड्युस फेल भएको, उनीहरूले चाहिँ के भन्छ त्यो आर्टिफिसियल लेबर पेन गराउँदा पनि घर नखोलेर चाहिँ इन्ड्युस फेल भएर चाहिँ सी सेक्सन गर्नुपर्ने अवस्था भएको भएर चाहिँ अहिले दोस्रो सन्तानमा चाहिँ उनीहरूले त्यो रिकमेन्ड गर्दो रहेछ। हुन त उनीहरूले नेचुरल पनि ट्राई गर्छु भन्दा चाहिँ मान्दो रहेछ मान्न त, तर मैले पनि ठिकै छ उनीहरूको रिकमेन्डलाई पनि मानेर अनि धेरैजनाको सरसल्लाह सुनेर अब अलिकति हेल्थ प्रोफेसनलहरूको सल्लाह पनि सुनेर म ठिकै छ सी सेक्सनै गर्छु। अब फेल त्यो मेरो बडीले कप नगरेकै होला नेचुरली बर्थ दिनलाई भन्ने भएर चाहिँ म फाइनल डिसिजनमा चाहिँ सी सेक्सनमा गएँ। अनि योचोटि चाहिँ मेरो प्लान सी सेक्सन हुँदैछ। अनि प्लान सी सेक्सन हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ, के हुँदो रहेछ, कसरी गरिँदो रहेछ युकेमा। हुन चाहिँ अरू देशमा पनि त्यस्तै गरिन्छ होला, नेपालमा पनि त्यस्तै गरिन्छ होला। अब नेपालको चाहिँ मेरो आइडिया छैन, अनुभव छैन, होइन। तपाईँहरूले चाहिँ मेरो कथा, मेरो कुरा सुनेर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ कहाँ कस्तो व्यवस्था छ भनेर, होइन। तर तपाईँहरूलाई पनि चासो हुनसक्छ बेलायतमा चाहिँ कसरी गरिँदो रहेछ, कस्तो तरिकाले गरिँदो रहेछ, प्लान सी सेक्सन हुँदा चाहिँ कस्तो कस्तो अवस्थामा हामीले माइन्ड मेकअप गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई पनि चासोको विषय हुनसक्छ। त्यो भएर पनि मैले चाहिँ यसो चिटच्याट आजको भिडियो लिएर आएको छु। अनि त्यही हुँदो रहेछ। अब प्लान सी सेक्सन भनिसक्दाखेरि तपाईँको सुरुदेखि अब जे जे प्रक्रिया छ, मिडवाइफसँग जिपीमा अपोइन्टमेन्ट लिने, स्क्यानहरू गर्ने, अनि प्रत्येक महिना 2 महिनामा चाहिँ तपाईँलाई मिडवाइफले चाहिँ चेक जाँच गर्ने, सबै कुराहरू एउटै हुँदो रहेछ। यति फरक हुँदो रहेछ तपाईँको चाहिँ सी सेक्सन हुँदैछ भनेर चाहिँ तपाईँलाई पूर्व जानकारी हुन्छ। अनि कस्तो हुँदो रहेछ भने लगभग 1 महिना अथवा 2-3 हप्ता अगाडि चाहिँ तपाईँलाई सी सेक्सनको लागि चाहिँ डेट फिक्स गरिँदो रहेछ। अनि प्रायः सी सेक्सनमा चाहिँ तपाईँको एक्सपेक्टेड ड्यु हुन्छ, होइन, सबैको हुन्छ एक्सपेक्टेड ड्यु। एक्सपेक्टेड ड्यु भन्दा चाहिँ 1 हप्ता अगाडि चाहिँ डेट फिक्स गरिँदो रहेछ। उनीहरूले चाहिँ के भन्छ भने अब त्यो 1 हप्ता अगाडि डेट फिक्स गर्नुको कारण चाहिँ तपाईँ लेबर पेनमा नगइहाल्ने एउटा, अनि अर्को भनेको चाहिँ तपाईँको हुन्छ नि त शरीरलाई प्रिपेयर गर्ने भन्ने कुराहरू हुँदो रहेछ। अनि मेरो पनि अब 7 जुलाईमा एक्सपेक्टेड ड्यु, तर उनीहरूले मलाई चाहिँ 3 जुलाईमा चाहिँ अब सी सेक्सनको ड्यु दिएको छ अहिलेको अवस्थामा। त यो 3 जुलाईभन्दा अगाडि उनीहरूले चाहिँ 1 जुलाईमै गर्न खोजिरहेका थिए, तर 1 जुलाईमा चाहिँ प्याक भएर चाहिँ 3 जुलाईमा दिएँ र मैले पनि एग्री गरेँ, किनभने जति अब अलिकति प्रिम्याच्योर हुँदाखेरि चाहिँ बच्चा त्यति डेभलप नभएको हुँदो रहेछ। अनि उनीहरूले पनि त्यही सजेस्ट गरे, त्यस्तो केही फरक पर्दैन, 3-4 दिन अगाडि भयो भनौँ न, मेरो चाहिँ 4 दिन अगाडि प्लान गरिदिएँ अनि मैले पनि एक्सेप्ट गरेँ। अनि त्यो छ। अनि त्यो भइसकेपछि त्यो डेट फिक्स भयो। अनि फिक्स भइसके पछाडि चाहिँ तपाईँको फिक्स हुनुभन्दा अगाडि स्क्यान पनि गरिँदो रहेछ, बच्चा कस्तो अवस्थामा छ, कस्तो छ, ग्रोथ कस्तो भइरहेको छ होइन। अनि तपाईँको सी सेक्सन गरिन्जेलसम्ममा तपाईँको स्थिति कस्तो हुन्छ, बच्चा को स्थिति कस्तो हुन्छ भन्ने कुराहरू सबै मेकस्योर गरिँदो रहेछ। अनि लगभग एक हप्ता अगाडि, सी सेक्सनको डेटको एक हप्ता अगाडि चाहिँ मलाई बोलाइएको थियो। अनि त्यो बेला चाहिँ सबै कुराहरू भनिँदो रहेछ। अब त्यहाँ सी सेक्सन कुन टाइममा आउने तपाईँ होइन, जस्तै मेरो केसमा चाहिँ उनीहरूले मलाई 7:30 बजी इन्ट्री भइसक्नुपर्ने हस्पिटलमा। अनि त्यस पछाडि तपाईँलाई प्रिपेयर गराइन्छ, गाउन लगाइन्छ, अनि त्यहाँबाट भित्र लगिन्छ, अनि सबै चेक जाँच गरिन्छ, पार्टनरलाई पनि यसो गरिन्छ उसो गरिन्छ। अनि त्यहाँबाट चाहिँ तपाईँलाई त्यो एनेस्थेटिक भन्दो रहेछ, त्यो सुईको नाम, त्यो लगाइन्छ। त्यो लगाएपछि तपाईँ नम हुन्छ, तपाईँले नम फिल गर्नुहुन्छ, तर तपाईँको सेन्स सबै थाहा हुन्छ, यताउति सबै भन्ने रहेछ क्या। अनि त्यो भएपछि अझ अनि त्यसको चाहिँ असर यस्तो यस्तो हुन्छ, त्यो मेडिसिनको असर चाहिँ भनेर पनि भनिँदो रहेछ। स्केरी पो हुँदो रहेछ, मलाई चाहिँ त्यस्तो फिल भइरहेको छ क्या। किनभने अब पहिला त अनप्लान थियो, त्यो दुखाइ पीडाको बेलामा बरु भइहाल्यो हुन्थ्यो भने जस्तो हुन्थ्यो, त्यस्तो दिमागमा केही पनि सोचाइ आउँथेन। अहिले चाहिँ अब उनीहरूले सबै यस्तो गरिन्छ उस्तो गरिन्छ, यतिजना सर्जन हुन्छ, यसरी काटिन्छ, अनि बच्चालाई यसरी निकालिन्छ, यहाँ सबै कुराहरू भन्दाखेरि त कस्तो डर लागे जस्तो हुँदो रहेछ क्या। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ है, कमेन्ट गर्न सक्नुहुन्छ। अनि पछि पनि मैले चाहिँ यो विषयमा अब आफ्टर सी सेक्सन गरिसकेपछिको स्थिति कस्तो हुँदो रहेछ भन्ने कुराहरू पनि तपाईँहरूसँग यसो चिटच्याट भ्लग लिएर आउनेछु। अहिले चाहिँ त्यस्तो हुँदो रहेछ। अनि आज पनि बोलाइएको थियो मलाई, आज भन्नाले सी सेक्सन हुनु 2 दिन अगाडि पनि बोलाइँदो रहेछ। त्यसमा चाहिँ प्रि अब्जर्भेसन गरिँदो रहेछ क्या, ब्लड टेस्टहरू, डायबिटिज टेस्टहरूदेखि लिएर होइन, तपाईँको केही ब्लडमा इन्फेक्सनहरू छ कि छैनको कुराहरू, अनि तपाईँको स्वाब टेस्टहरू सबै गरिँदो रहेछ। त्यति मात्रै आज चाहिँ। अनि त्यो भइसकेपछि तपाईँ अब सी सेक्सनको लागि रेडी बनाइँदो रहेछ, त्यस्तो हुँदो रहेछ यहाँनिर चाहिँ। सायद सबै ठाउँतिर त्यस्तै हुन्छ होला होइन। तपाईँहरूको कुन कुन ठाउँमा हुनुहुन्छ, कहाँ कहाँबाट हेरिरहनु भएको छ तपाईँहरूले मेरो भिडियोलाई, तपाईँहरूले कमेन्ट गर्नुहोला है। कहाँ कहाँनिर कस्तो कस्तो व्यवस्था हुँदो रहेछ, कसरी गरिँदो रहेछ भनेर एउटा सेयरिङ पनि हुन्छ होइन। तर हुन त सबैतिर एउटै होला यो स्वास्थ्य सम्बन्धीको प्रक्रियाहरू, यहाँ चाहिँ त्यस्तो हुँदो रहेछ। अनि त्यही हो, अब चाहिँ तयारी अवस्थामा अब 1-2 दिन बाँकी छ। एकदम दोस्रो सन्तानको welcome गर्नलाई चाहिँ एकदम एक्साइटेड अनि तयारी अवस्थामा छौँ हामी। लगभग लगभग सबै कुराहरू चाहिँ पुरा भइसकेको छ, सबै तयारीहरू पुरा भइसकेको छ। अब हामी त्यो दिन जान्छौँ अनि दोस्रो बच्चा कान्छा छोरा भनिएको छ अहिलेसम्म। अब जेठो छोरा भयो कान्छो, अब जेठो कान्छो, अनि कान्छो छोरालाई चाहिँ स्वागत गर्नेछौँ, त्यो दिन ल्याउनेछौँ घरमा। त्यस्तै छ। ल, अन्तिमसम्म हेरेर मेरो भिडियो हेरेर साथ दिनुभयो, सुनिदिनु भयो, मेरो कुराहरू चिटच्याट कुराहरू सुनिदिनु भयो, तपाईँहरूलाई चाहिँ सबैलाई धन्यवाद। नमस्ते, बाई बाई।